नमस्कार, म टेक नारायण भट्टराई। बालेन कुलमानले रासोपालाई भजाउने उपयोग गर्ने या रासोपाले बालेन कुलमानलाई भजाउने उपयोग गर्ने, कसले कसलाई उपयोग गरेका हुन्? अन्त होइन, रासोपाभित्रै अनेकन सवालहरू पैदा भएका छन्। विस्तारमा आज यसउपर चर्चा हुनेछ। रवि लामिछाने सहितका नेताहरूको आजको वक्तव्य सार पनि सुन्नेछौँ।
मैले के पाउँछु भनेर होइन, मैले के दिने भनेर बैठक बसियो भने त्यो बैठकहरू सफल हुन्छन्। र म त्याग गर्ने मानिसहरूको नाम सूची बनाउँदा मेरो नाम पहिलो नम्बरमा दर्ज गराउँछु भनेर मैले इतिहासलाई दर्ज गराइसकेको हो। तर म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु कि अब म व्याख्या होइन बदल्न चाहन्छु। बदल्ने अभियानमा हामी जोडिने हो। व्याख्या सकियो, अब व्याख्याको काम छैन। कसले के गरे के गरेन अब त्यो व्याख्याको काम छैन। के व्याख्या गरौँ हामी? दुई तिहाईको सरकारले नागरिकमाथि गरेको दमनको के व्याख्या गर्नु? 34-34 वर्षसम्म यो देशलाई हरिकङ्गाल बनाएकाहरूको के व्याख्या गर्नु?
रासोपा नेताहरूको दाबी छ कि आगाउँ चुनाव रासोपाले निर्धक्क जित्नेछ। 150 प्लस सिट जितेर रासोपाले आगामी सरकारको नेतृत्व गर्नेछ। दर्शकवृन्द, रासोपाको ब्यानरमा बालेन शाह र कुलमान घिसिङ समेत मैदानमा उत्रिएको हेर्न रासोपा पङ्क्ति मात्रै होइन, आमजन समेत व्यग्र छन्। तर आजकै काठमाडौँमा आयोजित भव्य रासोपा सभामा बालेन र कुलमान दुवै देखा नपर्दा उपस्थित रासोपा पङ्क्ति निराश बने। खै हाम्रा नवआगन्तुक वरिष्ठ नेताहरू खोजी र खैला बैला नै चल्यो। दर्शक, रासोपामा रवि लामिछाने पछिको दोस्रो वरीयतामा बालेन शाह, तेस्रोमा कुलमान घिसिङ। रवि सभापति, बालेन वरिष्ठ नेता, कुलमान पहिलो नम्बरको उपसभापति। कागजी रीत अनि व्यापक प्रचार त भयो यो मिलनको, तर बालेन र कुलमान रासोपा पार्टी कार्यालय गएकै छैनन्। पार्टी गतिविधि र बैठकहरूमा बालेन र कुलमान दुवै गयल। सभापति रविसँग बन्द कोठाका भेटवार्तामा मात्रै बालेन र कुलमान झुल्कने, तर रासोपा कार्यालयमा ठ्याम्मै नजाने, बैठकहरूमा पनि नमिसिने, रासोपा कार्यकर्ताहरूसँग घुलमिल पनि नहुने र पार्टी गतिविधिमा कतै सामेल नहुने। रासोपाका दोस्रो र तेस्रो वरीयताका नेता बालेन र कुलमान खै त? आज काठमाडौँको एक भव्य रासोपा कार्यक्रममा बालेन र कुलमानलाई खोजियो, तर कतै भेटिएन। दर्शक, भावी प्रधानमन्त्रीको रासोपा पोस्टरमा बालेन शाह उत्रिएका त छन्, तर पार्टी गतिविधि र चुनावी मैदानमा उनी कहिलेदेखि सक्रिय होलान्, देखा पर्लान्? निकट दिनमै रासोपाका चुनावी सभाहरूमा बालेन शाह उत्रिएलान्। रवि, बालेन, कुलमान सहितले सम्बोधन गर्ने रासोपाका चुनावी सभाहरूको माग सुरु भइसकेको छ। तर काठमाडौँमै आयोजित रासोपाका भव्य मञ्चहरूमा बालेन र कुलमान काठमाडौँमै भइकन पनि गएनन्। किन गयल किन? रासोपाकै कार्यकर्ताहरूको मनमा चिसो पसेको छ। होइन, यो कस्तो एकता हो, कस्तो मिलन हो, कस्तो पार्टी प्रवेश हो, कस्ता हाम्रा वरिष्ठतम नवागन्तुक नेता हुन् भन्ने रासोपाका सिनियर नेता भन्ने चाहिँ रासोपाका सिनियर नेता दोस्रो र तेस्रो वरीयताका, तर न पार्टी अफिस जाने, न पार्टी बैठकमा बस्ने, न पार्टी भेला समारोहमा भाग लिने, न पार्टी कार्यकर्तासँग हिमचिम र घुलमिल हुने। बस बन्द कोठाका भेटवार्तामा 2-4 दिन बिराएर सभापति लगायत केही उपल्ला नेताहरूसँग मिल्नु नै, उठबस हुनु नै पार्टीमा मिलेको कसरी मान्नु? रासोपामा थुप्रै नेता कार्यकर्ताहरूले बालेन र कुलमानको भूमिका उप सवाल उठाउन थालिसकेका छन्। खासमा बालेन कुलमान समेत रासोपाका मञ्चहरूमा देखिए अझ रौनक आउँथ्यो भन्ने यो सदाशय अर्थात् चाहना नै अहिले व्यापक छ। रवि, बालेन, कुलमान यी तीन नेतात्रयको चुनावी देश दौडालाई लिएर पनि पार्टीभित्रै र बाहिर निकै कौतूहल छ। रासोपाका चुनावी सभा र गतिविधि जिल्ला जिल्लामा व्यापक बन्दैछन्। रासोपाको ब्यानरमा बालेन शाह र कुलमान समेत मैदानमा उत्रिएको हेर्न रासोपा पङ्क्ति व्यग्र छ। तर आजकै काठमाडौँमा आयोजित भव्य रासोपा सभामा बालेन र कुलमान दुवै नेताहरू देखा नपर्दा उपस्थित रासोपा पङ्क्ति निराश बने। दर्शक, बालेन सचिवालयका अनुसार पार्टी बैठक र निर्णय प्रक्रियाहरूमा बालेन शाहको सक्रिय भूमिका तत्कालका लागि रहने छैन रासोपामा, तर चुनावी सभाहरूमा बिस्तारै बालेन सक्रिय रहनेछन्। मेयर पदको जिम्मेवारीका कारणले पनि बालेन पार्टी गतिविधिमा संलग्न भइहाल्न नमिल्ने दाबी गरिएको छ। तर प्रधानमन्त्री ताक्ने पद सबभन्दा ठुलो ताक्ने अनि मेयर पदको दायित्व देखाएर पन्छिने पारा मिलेन भनेर पनि असन्तुष्टि पोख्न थालिएको छ रास्वपाभित्रै। सभापति अदालती सङ्कटमा फँसेका बेला अनि चुनावको यस्तो अहम घडीमा रास्वपालाई बालेन शाहको समर्थन हुनु मात्रै पनि र बालेनले आफ्नो सिँगै टिमलाई नै रास्वपामा पार्टी प्रवेश गराउनु नै अहिलेका लागि ठुलो सन्देश र राहत हो भन्ने तर्क भिडाइएको छ बालेनका तर्फबाट। फेरि बालेन शाह मञ्चमा भाषण दिने मामलामा पनि खासै प्रखर र चाखवाला परेन, तैपनि रास्वपाका उम्मेदवारहरूको प्रचार र चुनावी सभाहरूमा उचित बेला आएपछि बालेन शाह देश दौडामा निस्कने बताइएको छ। सामाजिक सञ्जालमा उनको जो प्रभाव छ बालेनको, अनि बालेनको जो लोकप्रिय छवि छ राजनीतिमा, त्यो नै रास्वपाका लागि निकै ठुलो ताकत बन्ने तर्क छ बालेन समूहको। अनि आफ्नो सिँगै टिम परिचालन गरेर रास्वपाको चुनावी रौनक बढाउनमा पनि बालेनको उल्लेख्य योगदान हुनेछ। काठमाडौँको मेयरमा जित्नका लागि बालेनको रणनीति, कौशल अनि अनुभव र टोली परिचालन जो थियो त्यो अब रास्वपालाई उचाइ दिन, चुनावमा उपयोग गर्नमा त्यो उपयोगी हुने दाबी बालेनतर्फको छ। जे होस्, रास्वपामा बालेनको योगदान र सक्रियताको खाँचो उप सवाल उठ्न थालिसकेको छ। हालको राजनीतिमा बालेन आफैमा उच्चतम एक ब्रान्ड रहेका भन्दै उनको सक्रियता वा चञ्चलताको आवश्यकता नै नरहेको तर्क पनि भिडाउने गरिएको छ उनको टिमका तर्फबाट। रास्वपामा बालेन समूहकै प्रतिनिधिहरूले सभापति रवि लामिछानेबाट शपथ लिने समारोहमा बालेन आफै भने उपस्थित नै भएनन्। रास्वपाका नेताहरूले अलि खल्लो माने, खास गरी बालेनको उपस्थिति नहुँदा। रास्वपाका बैठकहरू लगातार चलिरहेका छन्, तर बालेन शाह कतै उपस्थित छैनन्। तर उनी दोस्रो वरीयताका रास्वपा नेता, वरिष्ठ नेता। रवि लामिछाने सहित रास्वपाका नेताहरूसँग अनौपचारिक भेटवार्ता र छलफलमा बालेन सहभागी हुने गरेका छन्, तर रास्वपाभित्र भने बालेनको उपस्थिति खै भन्ने प्रश्न उठ्न सुरु भइसकेको छ। त्यो आतुरता बढिसकेको छ। बालेनका मान्छेहरूलाई पार्टीमा अन्धाधुन्द हुल्ने, प्रधानमन्त्री पदसहित रास्वपाको दोस्रो वरीयता पनि बालेनलाई दिने, तर उनै बालेन भने रास्वपाको पार्टी जीवनमा कतै नजोडिने, पार्टी काममा सक्रिय नहुने, यो के तरिका हो? रास्वपाभित्रै प्रश्न उठ्न सुरु भइसकेको छ। बालेन शाहका तर्फबाट रास्वपामा पठाइएका नामहरू पनि खासै चल्तीका, अनुभवी, अलि वजनदार र नेता भन्न लायक नरहेका भन्दै एकजना व्यक्ति अर्थात् बालेनलाई रिझाउनका लागि उनका पुरै आसेपासे अनि भुरे टाकुरेहरूको भार मात्रै रास्वपाले उठाउनु पर्ने, तर बदलामा रास्वपालाई योगदान र प्रतिफल भने सोचे जस्तो नहुने देखियो भन्दैछन् रास्वपाकै नेताहरू, हतार मानिरहेका छन्। कुलमान घिसिङ पनि रास्वपा पार्टी गतिविधिमा बैठकहरूमा बिल्कुल ठ्याम्मै गयल, कतै सक्रिय देखिँदैनन् कुलमान। चुनाव सम्पन्न गर्ने दायित्व बोकेको सरकारका मन्त्री जस्तो अहम जिम्मेवारीमा रहेका कुलमानलाई या त मन्त्री पद छाड्नुपर्ने या त पार्टी राजनीतिमा लाग्न नहुने दबाब पनि परिरहेको छ। मन्त्री दायित्वका कारणले पनि बालेन जस्तै कुलमान पनि रास्वपाका पार्टी बैठक र गतिविधिहरूमा प्रत्यक्ष संलग्न भइसकेका छैनन्। बालेन र कुलमान दुवैले रास्वपा नेताको भूमिका व्यवहारमा देखाइसकेका छैनन्। बालेन शाहले त रास्वपामा हालका लागि आमन्त्रित सदस्य सरहको संलग्नता र सक्रियता रहने, त्योभन्दा माथिको अहिलेका लागि आशा नगर्न प्रश्न पारेका खबर छ। आफ्नो टिमबाट रास्वपामा गएकाहरूको व्यवस्थापनमा जति बालेनको चासो छ त्यति चासो समग्र पार्टीकै अपनत्व लिने मामलामा भने देखिँदैन। बालेन सक्रिय नभएपछि कुलमानमाथि पनि करका परेन, अलि आइसन्चो। हालका लागि रास्वपामा बालेन र कुलमानको औपचारिक अलि प्राविधिक खालको मिलन मात्रै हो अनि घुलनशील हुने र सिङ्गो पार्टीमा अपनत्व स्वामित्वको भावना विकसित भइ नसकेको स्थिति, त्यो प्रकार विकसित हुन थुप्रै उल्झन र आपसी अविश्वासहरू कायमै रहेको प्रश्न देखिन्छ। कागजी मिलन लेनदेनको सहमति त भयो, तर व्यावहारिक र विश्वासको जग भने निकै कमजोर नै छ, अझै त्यो जग बलियो बनिसकेको छैन। कुलमानले रास्वपामा मिल्ने निर्णय जो गरे त्यस उप चर्को दबावको सामना गरिरहेका छन् बहुआयामिक कोणबाट। रवि बालेनसँगका भेटवार्ता, सम्झौता र तस्बिर खिच्दाका क्षणहरूमा पनि कुलमान अलि खुलस्त, अलि आत्मविश्वासी देखिएका छैनन्। कुलमानको मुहारमा कुनै उत्साह र चमक देखिँदैन। कुलमानले करकापमा रासोपासँग मिलन भएको महसुस गरिरहेका धेरैलाई लागिरहेको छ। उनको दल उज्यालो नेपाल अल्पत्र पर्यो। उनकै दलका नेताहरू कुलमानको अन्यलग्रस्त मनोदशाका कारण अझै पनि रुष्ट बनेका छन्। जे होस्, चुनावी माहौलमा व्यापक तरङ्ग पैदा गर्नेदेखि अनि आनका तान नेपालको राजनीतिक माहौलमा फरक पार्ने गरी भएको रासोपा केन्द्रित मेलमिलापहरूबाट जनस्तरसम्मै उत्साह सञ्चार भएको छ, चुनावी सञ्चार व्यापक बनेको छ। यस अर्थमा धेरै यो सकारात्मक मामला छ। यो मिलन र एकताका खिलाफमा जान अहिलेका लागि रवि, बालेन, कुलमान तिनैजनालाई सहज पनि त कहाँ छ र? जनअपेक्षा छ मिलुन् भन्ने, मिली पनि सकेका छन्। अब त्यो मिलनबाट त्यो चुनाव अगाडि कसैले कुन जुनसुकै बहानाबाजीमा पनि उम्कन अहिले मुस्किलको स्थिति छ। त्यसैले पनि नेतात्रयका बीच बन्द कोठाहरूमै भए पनि नियमित भेटवार्ता र आगामी योजना उप विचार विमर्श चलिरहेको छ। तर पार्टी बैठकहरूमा र अबका चुनावी सभाहरूमा यी तीन नेताहरूलाई सँगै रहेको हेर्न भने चाहना ठुलो छ। दर्शक, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन शाह, कुलमान घिसिङ र विवेकशील साझालाई भाग पुर्याउन आफ्ना पदाधिकारीहरूको सङ्ख्या बढाएको छ। उपसभापति, महामन्त्री, सहमहामन्त्री र सहप्रवक्ता एक एक पद थप गरेर रासोपाले पदाधिकारीहरूको सङ्ख्या बढाएको हो। यही बीचमा बालेन समूहको नेताहरूले रासोपामा प्रवेश र शपथ लिएका छन् सभापति रवि लामिछानेबाट। कुलमानतर्फका पनि पदाधिकारी र केन्द्रीय सदस्यहरूको छिट्टै टुङ्गो लाग्ने र शपथ हुने खबर छ। त्यसैले रासोपा उपसभापति स्वर्णिम वाग्लेले अबको चुनावमा रासोपाले पक्का बहुमत ल्याउने विश्वास व्यक्त गरेका छन्। पहिला यहाँ स्वर्णिम वाग्लेलाई सुनौ, त्यसपछि सभापति रवि लामिछानेलाई सुनौला। स्वर्णिम वाग्ले।
हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने मुलुकको राजनीतिक कोर्सलाई नै बदल्ने हो भने हामीले झ्याल ढोका बन्द गरेर त्यो महानता हासिल गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगेपछि र त्यो 21 सिटमा मात्र सीमित हुँदा सङ्घीय संसदमा कसरी हामीलाई न्याकेर भित्तामै पुर्याउँदा रहेछन् भन्ने कुरा त तपाईँहरूले 4-5 महिना अगाडिसम्मको दृष्टान्त पनि देखिराख्नु भएको थियो। त्यसैले हो 21बाट 51 त आँखा चिप्लेर पनि पुगिन्थ्यो होला, 51बाट 71 पनि पुगिन्थ्यो होला, 71बाट 91 पनि पुगिन्थ्यो होला। तर त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ।
दर्शकवृन्द, रासोपा उपसभापति स्वर्णिम वाग्लेको दाबी कि रासोपाले 150 प्लस सिट जित्नेछ आगामी चुनावमा। रासोपाको समानुपातिक सूचीमा परेका र चर्को आलोचना खेपेकाहरूमध्ये केहीले आफ्नो नाम समानुपातिक सूचीबाट फिर्ता लिएका छन्, केहीले आलोचनापछि त केहीले सरसल्लाहमा नाम फिर्ता लिएका हुन्। अझै केही नाम उप चर्को आपत्ति र आलोचना पार्टीभित्रै र बाहिरबाट पनि उठि नै रहेको छ। पदाधिकारी मात्रै होइन, रासोपाले केन्द्रीय समितिमा पनि सङ्ख्या थपेर बालेन शाह र कुलमान घिसिङको टिमका सदस्यहरू, खगेन्द्र सुनारदेखि विवेकशील साझाका नवआगन्तुकहरूलाई अनि तराई मधेसतिरका पार्टीका पनि केही नेताहरूलाई पार्टीमा यथोचित मनोनित र बन्दोबस्त मिलाउने तयारी गरिरहेको छ। नवआगन्तुकहरूका लागि रासोपाले 33 केन्द्रीय सदस्य सङ्ख्या थपेको छ भने पदाधिकारी तहमा पनि पदहरू थपिएको छ। रासोपाले आज सोमबार काठमाडौँमै बृहत एकता घोषणा सभा सम्पन्न गरेको छ, तर बालेन र कुलमान भने आजको सभामा देखिएनन्। सभापति रवि लामिछानेको आजको वक्तव्य सार संक्षेपमा यहाँ जोडौँ।
निर्वाचनमा मुलुकलाई सहज रूपमा जान दिनुहोस्, चलखेल नगर्नुहोस्, हात लम्काउने चम्काउने नगर्नुहोस्। सक्नुहुन्छ भने योगदान दिनुहोस्, सक्नुहुन्न भने बिथोल्ने कोसिस नगर्नुहोला। विभिन्न षड्यन्त्र गरेर चुनाव भाँड्ने, घटनाहरू घटाइदियो भने चुनाव सर्छ कि क्या हो भन्ठान्ने काम नगरिदिनु होला। तर संसदका हरेक सेसनलाई नेपाली नागरिकले, युवा पुस्ताले आँखा झिमिक्क नपारिकन हेर्ने बनाउने रासोपा हो। चिन्ता नगर्नुहोस्, हामी सम्हाल्छौँ।
केन्द्रीय सदस्यको सङ्ख्या पुर्याउनलाई नागरिकता समेत नपाएको, भोटर आइडी पनि नपाएको र बल्ल बल्ल हात जोडेर छेउछाउका साथीहरूलाई जम्मा गरेर सुरु गरेको राजनीतिक दलमाथि कति मुद्दा लागे, कति अवहेलना खेप्नु पर्यो। तर हामी थाकेनौँ, हामी बसेनौँ, हामीले आराम गरेनौँ, हामीले विश्राम गरेनौँ, हामी अगाडि बढ्यौँ।
यही सभा जहाँ बालेन र कुलमान देखिएनन्, बरु विवेकशील साझाबाट रास्वपामा समाहित नेता नेत्रीहरू आजको रास्वपा सभामा देखिए र रास्वपाका बैठकहरूमा, सभाहरूमा, गतिविधिहरूमा उनीहरूको उपस्थिति निरन्तर देखिँदै आएको छ। रास्वपा आयोजित राजनीतिक समायोजन घोषणा सभामा नागरिक उन्मुक्ति पार्टी छाडेकाहरूको प्रवेशलाई आज विशेष महत्त्व दिइयो। थारूहट थारूवान अभियन्ताहरू पनि आज रास्वपामा गाँसिएका छन्। बालेन-कुलमान उपस्थित नभए पनि घोषणा सभामा सभापति रवि लामिछाने, उपसभापति डिपी अर्याल, स्वर्णिम वाग्ले सहित शीर्ष नेताहरू सहभागी रहे। यसअघि नै विवेकशील साझालाई रास्वपामा भित्र्याउने क्रममा पनि तामझामको आयोजना गरिएको थियो, तर बालेन र कुलमानसँगको एकता उत्साहमा भने अहिलेसम्म यस्तो प्रकारको घोषणा सभा समारोह आयोजित भइसकेको छैन। रास्वपाभित्र प्रश्न उठेको छ, ससाना टुक्रे मिलनहरूमा व्यापक तामझाम सहितका यस्ता घोषणा सभाहरू हुने गर्ने, तर सिङ्गो राजनीति नै तरङ्गित हुने गरी भएको बालेन कुलमानहरूसँगको एकता घोषणा सभा चाहिँ किन नहुने, किन नगर्या? रास्वपाले उनीहरूलाई उपयोग गरेको हो वा उनीहरूले रास्वपालाई उपयोग गरेका हुन्? यो प्रकार रास्वपाभित्र अनेकन सवालहरू पैदा भएका छन्। अरू विश्रामपछि थपौँला ब्रेक। पुनः स्वागत छ। देउबा, ओली र प्रचण्डले आपसमा फेरि भेटवार्ता बढाएका छन्। ओली र देउबा त मिलेकै थिए, प्रचण्ड र ओलीको बीचमा पनि ताजा भेटवार्ताहरू भएका छन्। चुनावी तालमेल गर्ने प्रमुख तीन दलको तानाबाना सुरु भएको छ। ओलीले देउबालाई यसअघिको 7 बुँदे सहमतिमा एमाले कायमै रहेको भन्दै अब चुनावी सहकार्य पनि त्यही 7 बुँदे सहमतिकै जगमा गरौँ, निरन्तर जाउँ अगाडि भनी प्रस्ताव गरेको खबर छ। ओलीको चुनावी तालमेलवाला प्रस्तावमा देउबा पनि इच्छुक नै छन्। दर्शकवृन्द, राष्ट्रिय सभामा 18 सिटका लागि आउँदो माघ 11 गते हुने चुनावमा तीन प्रमुख दलबीच तालमेल र भागबण्डाको भित्री योजना बनेको खबर छ। काङ्ग्रेसले 18 सिटमध्ये झन्डै आधा अर्थात् 8 सिटमा आफ्नो दाबीसहित एमालेसँग बार्गेनिङ चलाएको खबर छ। ओलीले प्रचण्डको समेत साथ लिएर काङ्ग्रेससँग बार्गेनिङमा माथि पर्ने कोसिस पनि गरिरहेका छन्। एमाले र काङ्ग्रेसले बराबरी अर्थात् 7-7 सिट लिने र प्रचण्डको दल नेकपालाई 4 सिट मिल्ने करिबको सहमति प्रयास रहेको बताइन्छ। प्रचण्डले ओली र देउवासँग सक्दो बढी सिट आफ्ना लागि पक्का गर्ने दोहोरो संवाद र भेटघाट पनि बढाएका छन्। फागुन 21 को चुनावमा पनि ठूला दलहरू आपसमा तालमेलको छलफलमा प्रयासमा जुटेका छन्। नयाँ शक्तिहरू आपसमा मिलेर चुनावमा जाने देखेपछि पुराना शक्तिले पनि चुनावी तालमेल नगरी चुनाव सामना गर्न अब हम्मे देखेका छन्। सत्ताका लागि मिल्ने र भाँडिने सत्ताकै लागि ठूला दलहरूको आलो पालो चक्रलाई फेरि यो चुनावले फेरि मिल्ने स्थितिमा पुर्याउँदैछ र नयाँहरूको मिलनले त्यसमा थप दबाब पैदा गरेको छ। रवि, बालेन, कुलमानहरू आपसमा मिलेपछि ठूला दल चुनावी माहौललाई लिएर निकै दबाब महसुस गर्दैछन्। एकातिर नयाँहरूले घेराबन्दी गर्ने, अर्कातिर ठूला दलहरू पनि आपसमै टक्राउने स्थिति भयो यदि भने चुनावी परिणाम नयाँका पक्षमा जान सक्ने आकलन अहिले चलेको छ। कसै गरी अहिलेको यो नयाँवालाहरूको लहरलाई रोक्नै पर्ने, ज्यादा यिनलाई चम्किन दिनै नहुनेमा ओली, देउबा, प्रचण्ड एकै मतमा छन्। अहिले सके नयाँहरूकै बीचमा भाँचो पैदा गर्ने, यिनीहरूलाई टुटफुटमा पुर्याउने, नसके पुरानाहरू आपसमा मिल्नुपर्ने आपसी मतोमा ओली, देउबा, प्रचण्ड तिखारिँदै गएका छन्। रवि, बालेन र कुलमान लगायतको मिलनमा धरानका मेयर हर्क साम्पाङ भने खरो आलोचक बनेर डटिरहेका छन्, उत्रिरहेका छन्। हर्क साम्पाङले रवि, बालेन, कुलमानहरूको मिलनलाई विदेशी इसाराको यो मिलन भनेर ललकार्दै आएका छन्। हर्क साम्पाङले रास्वपामा केन्द्रीकृत हुँदै गएको नयाँ र वैकल्पिकवालाहरूको यो ताकत उप एक्लै हल्ला बोल चलाएकोमा ओली, देउबा, प्रचण्डहरूले हाई सन्चो अलि जाति नै मानेका छन्। जे होस् दर्शक, फागुन 21 को चुनावका लागि जिल्ला जिल्लामा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू नियुक्ति गरिएको छ। चुनाव प्रयोजनका लागि सबैजसो जिल्ला जिल्लामा प्रशासनिक नेतृत्वको टुङ्गो लागेको छ। चुनावी देश चुनावमय बन्दै गएको छ। दलहरू चुनावमा होमिँदै गएका छन्। चुनावी प्रयोजनका लागि नेपाली सेनाको परिचालन र बन्दोबस्ती समेत अघि बढिसकेको छ। जेनजी आन्दोलनका हिस्सेदारहरू पनि चुनावी चहल पहलमा भिजिसकेका छन्। भलै जेनजीकै अनेकन हाँगाबिगाहरू आपसमा मिल्न भने सकेनन्, तर पछिल्लो रवि बालेन कुलमानले को जो एकताले जेनजी आन्दोलनलाई अपनत्व लिएर नेतृत्व र दिशानिर्देश भने अहिले पछिल्लो समय गरेको महसुस छ। दर्शक, जेनजी आन्दोलनपछि काङ्ग्रेसले गरेको महिना दिन लामो महिना दिन त्यो बैठक जो थियो त्यो व्यर्थ बनेको छ। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस केही न केही सुध्रियो, स्थितिमा तात्विक अन्तर परेको छ भन्ने देखाउनलाई गगन विश्वप्रकाशहरूले निकै कोसिस गरे, तर देउबा खेमाले पानी खनाइदियो। महाधिवेशनको विवाद टुङ्गो लगाउन काङ्ग्रेस केन्द्रीय समिति बैठक एक महिना चलेको थियो, चल्यो, तर महाधिवेशनको विवाद टुङ्गो लागेन, उल्टै पार्टी नै फुट्ने जगजगी छ अहिले काङ्ग्रेसमा। सभापति शेरबहादुर देउवाले फागुन 21 को चुनावमा केन्द्रित बनाऊ, अब दायाँ बायाँ नलागौँ, पार्टी महाधिवेशन पछि गरौँला भन्ने अडान छाडेका छैनन्। अनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतले कसै गरी चुनाव अघि नै विशेष महाधिवेशन गर्नै पर्ने रट लगाएका छन् र त्यसमा भिडिरहेका छन्। यो बीचमा पार्टी नै फुट्ने पो हो कि भन्ने जगजगी पैदा भएको छ। शेखर कोइरालाहरू पार्टी फुटको स्थितिमा नजाओस् भन्दै मध्यमार्गी उपायको वकालतमा छन्। काङ्ग्रेसको यो महाधिवेशन विषयक नापतौल जोखानामा यो धार्नी पुगिरहेको छैन, कहिले धार्नी पुग्ने हो त्यो प्रतीक्षामा छ। होस्, आजलाई यतिमै बिदा पाउँ। नमस्कार।